ठाउँमा छौँ। यहाँ विभिन्न ठाउँमा, धेरै ठाउँमा यस्ता तातोपानी। दर्शक महानुभावहरू नमस्कार। हामी अहिले यो म्याग्दी जिल्लाको तातोपानी भन्ने ठाउँमा छौँ। यता कालीगण्डकीको किनार तपाईँहरू देख्न सक्नुहुन्छ। क्यामेरा यसो यतातर्फ चाहिँ फर्काउन अनुरोध गर्दछु र यता यो क्यामेरा यता मतिर फर्काउन अनुरोध गर्दछु। फेरि यता ल्याउनु न। यो ठाउँ यति प्राकृतिक विविधताले भरिएको ठाउँ छ। यतातिर हामी पुरा सेतो हिमाल देख्न सक्छौँ, यतातिर एकदम ठुला चाहिँ पहाड देख्न सक्छौँ। यस्तो प्राकृतिक खानीको बिचमा यो तातो पानीका, प्राकृतिक तातो पानीको विभिन्न चाहिँ एकदम धेरै मात्रामा चाहिँ यहाँ मूलहरू हामी देखियो। हामी तलको मूलमा पनि हेरेका थियौँ। तलको मूलमा पानी ठिकै थियो, डाइरेक्ट उम्रिएको मूलमा पनि हामी मजाले चाहिँ त्यहाँ चाहिँ छुन सक्ने अवस्थामा थियो भनेदेखि यहाँ हामी छुन सक्ने अवस्थामा त छ, तर हामी 3 सेकेन्ड पुरा पानी पुरा यहाँ हात राख्न सक्ने अवस्थामा छैनौँ। यहाँ यति साह्रो तातो पानी छ कि यहाँ जसको स्थानीयहरूले खसी बोकाहरू काट्नुभयो भनेदेखि ल्याएर यहीँको पानी हालिसकेपछि अनि भुत्ल्याउँदाखेरिमा मजाले यहाँको चाहिँ त्यो खसी बाख्राको चाहिँ रौँ भुत्लिँदो रहेछ। म तपाईँहरूलाई यसो छोएर चाहिँ देखाउँछु। यति साह्रो तातो छ भन्ने सीमै छैन। क्यामराम्यान सरलाई यसो बस्न अनुरोध गर्दछु, बसेर खिचिदिनुहोस्। यहाँ यति तातो छ कि हामीले हात नजिक लैजाँदाखेरिमा चाहिँ एकदम तातो भइरहेको छ, तलबाट बाफ उठिरहेको छ। पानी यति तातो छ भने 3 सेकेन्ड, 1 2 3, हामी 3 सेकेन्ड पनि पुरा गर्न सक्दैनौँ। अत्यन्त तातो छ। हामी घरमा भल्काएर राखेको पानीभन्दा कम छैन, एकदमै तातो पानी छ। जे होस्, आज यो मेरो जीवनमा पहिलोचोटि यो तातो पानी छोएर चाहिँ महसुस गर्दा एकदम रमाइलो महसुस भइरहेको छ। हस् त, धन्यवाद, नमस्कार।
यो तातो पानीमा खसी भुत्ल्याएर खसी काटेर लिएर आएर चोबेर त्यसलाई निकालेर त्यसका भुत्लाहरू चाहिँ तातो पानीले हामीले जसरी भुत्ल्याइन्छ, यहाँ पानी तताउन नपर्ने। यहाँको विशेषता यहाँका व्यापारीहरू आएर यहीँ लिएर आएर खसी चाहिँ भुत्ल्याउनेहरू गर्नुहुँदैछ। यहाँ पानी भल्किँदै उम्लिँदै गएर चाहिँ यहाँ चाहिँ प्राकृतिक रूपमा हुने, छुन खोज्यो छुन नसकिने यसका चाहिँ विशेषताहरू र तातो पानी। र यहाँ चाहिँ देखिन्छ खसीहरू काटेर रगतहरू चाहिँ ढुङ्गाहरूमा लगाइरहेको छ। खसी काट्नुहुन्छ यहाँ ल्याएर चोबल्नुहुन्छ र भुत्ल्याउनुहुन्छ। खसीका भुत्लाहरू पनि यहाँ देख्न सकिन्छ हामीहरूले। र यो चाहिँ नेपालको तातो पानी भन्ने चाहिँ हाम्रो चाहिँ म्याग्दी जिल्लामा पर्छ। र यो चाहिँ जोमसोमतिर जाने टुरको बाटोमा, मुक्तिनाथ जाने टुरको बाटोमा पर्छ यो। यहाँ चाहिँ देख्न सकिन्छ, यहाँ आगन्तुकहरू पनि टन्नै आउनुभएको छ। कालीगण्डकीको किनारमा यो चाहिँ परेको हुन्छ र यो सुन्दरता र विविधताले भरिपूर्ण हाम्रो देश नेपाल हिमाल पहाड तराईबाट जमेको, यसैमा हामीलाई नेपाली हुनुको गौरव यहाँ आएपछि बल्ल देख्न सकिनेछ। हस् त, धन्यवाद।